आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं नागरिक समाजका अध्यक्ष हेमबिक्रम सिलवाल हामीसँग हुनुहुन्छ। सिलवालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय प्रधानमन्त्रीको बर्थडे निकै विवादित बन्यो, यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
जुन हिसाबको तामझामले उहाँले बर्थडे मनाउनु भयो त्यो चाहिँ मार्क्सवादी चिन्तन अन्तर्गत जुन हिसाबमा उहाँहरूले भन्दै आउनुभयो त्योभन्दा विपरीत एउटा चाहिँ परम्परागत र चाहिँ एउटा राणाकालीन तामझाम जस्तो देखियो। त्यो माथि उहाँले जुन केक काट्नु, आफ्नो बर्थडे मनाउनु त त्यो स्वाभाविक थियो। त्यहाँमाथि उहाँले नेपालको नक्सा आकारको जुन केक बनाएर जुन हिसाबले उनीहरूको जन्मस्थलमा जुन केक काट्ने काम गरे त्यसको सङ्केत चाहिँ के देख्न गयो भन्दाखेरि नेपाल अब रहँदैन भन्ने हिसाबको चाहिँ उनले आफूले अभिव्यक्ति गर्न नसकेर र चाहिँ उहाँले केक मार्फत चाहिँ नेपालको स्थिति यो छ भनेर चाहिँ साङ्केतिक रूपमा सङ्केत गरेको चाहिँ मैले चाहिँ महसुस गरेँ।
एउटा प्रधानमन्त्रीले त्यस्तो सङ्केत गर्न मिल्छ त?
होइन, एउटा कुरो के हुन्छ, दुनियाँमा के छ भन्दाखेरि जुन हिसाबमा अहिले बाह्य चलखेल जुन व्यापक रूपमा भएको छ त्यसलाई रोक्नको लागि कुनै किसिमको शक्ति सडकमा चाहिँ मजबुत रूपमा नआउनु र चाहिँ अहिलेको अवस्थामा प्रतिपक्षी भूमिका पनि सत्ता पक्षले नै गर्नुपर्ने परिस्थिति भएको हुँदाखेरि जुन हिसाबमा प्रधानमन्त्रीले जुन किसिमको हत्कर्ता देखाउनु भयो, नेपाली जनताले यो कुराहरूलाई चाहिँ गौण रूपमा चाहिँ सोच्लान् र सडक आन्दोलन गरून् र चाहिँ यो मुलुकलाई चाहिँ राजनीतिक दलबाट बाहिर निकाल्न सकिएला र चाहिँ राजनीतिक पार्टीका नेताहरू चाहिँ जुन हिसाबले चाहिँ बाह्य प्रभावमा परे त्यो प्रभावबाट बाहिर निकाल्नको लागि यो सत्ताप्रति जनताको आन्दोलन उठ्छ कि भन्ने हिसाबले उहाँले त्यो गरेको जस्तो मलाई लाग्छ। तर त्यो कुरा चाहिँ नेपालको चाहिँ आम पब्लिक लिएर चाहिँ प्रतिपक्षले बोल्न के चाहिँ त्यसलाई चाहिँ क्यास गर्न नसकेको अवस्था चाहिँ यो देखियो।
जस्तो जुन ढङ्गले बर्थडेमा केक बनाउँदाखेरि नेपालको नक्सा, नेपालको झन्डा काटियो भन्ने कुरा छ, अब यो विषयमा मानिसहरूले जुन आलोचना गरिराखेका छन् त्यो आलोचनाको के अर्थ छ, देख्नुहुन्छ त केही अर्थ छ?
होइन, परम्परागत अनुसार तपाईँको बर्थडे मनाउनु नराम्रो कुरा होइन। जुन किसिमको बर्थडे मनाउँदाखेरि उहाँले जुन किसिमले मैनबत्ती बाल्नुभयो र त्यो मैनबत्तीलाई फुक्नुभयो र जुन केक काट्ने काम गर्यो त्यो चाहिँ हाम्रो सनातनी धर्मभित्र पर्दैन, यो चाहिँ पश्चिमा धर्मभित्र पर्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ बर्थडे मनाउने परम्परा चाहिँ के भन्दाखेरि रुद्री लगाउने, ब्राह्मण शुद्ध ब्राह्मणलाई पढाउने र मठ मन्दिरमा गएर चाहिँ आराधना गर्ने जुन किसिमको हाम्रो चाहिँ कल्चर हो, परम्परा हो, त्यसलाई नै उहाँले चाहिँ कन्टिन्युटी गर्नुभयो भए हुन्थ्यो। तर जुन हिसाबको तामझाम देखियो, जुन किसिमको राजनीति रूपमा देशलाई नै एक किसिमको देशको प्रकट प्रति नै जुन किसिमको वितृष्णा हुने हिसाबमा र जनतालाई जन आक्रोशित हुने हिसाबको जुन किसिमको केक कटाइ गर्नुभयो त्यसले चाहिँ जनमानसमा चाहिँ कता अन्ततगत यही परिस्थिति रहिरह्यो भने मुलुक विघटनतिर जान्छ कि भन्ने जुन हामीले आशंका गरेका थियौँ त्यो कुरालाई चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ प्रस्ट्याउने काम गर्नुभयो जस्तो लाग्छ मलाई।
अब यस बेला के गर्ने त? यदि त्यो प्रस्ट्याउनुपर्छ भन्ने यदि त्यस्तो बुझाइरह्यो भने आम रूपमा अब कस्तो भूमिकाको आवश्यक छ त?
हजुर, अब एउटा कुरो के भने हामीले बारम्बार भन्दै आयौँ, तर जुन नेपालको कन्सेप्टमा जुन किसिममा आधुनिकता र परम्परालाई सँगसँगै लानु पर्थ्यो, जुन किसिमको हिसाबमा 2033 सालमा जुन बीपी कोइरालाले प्रतिपादन गरेको राष्ट्रियता र प्रजातन्त्र र समाजवाद त्यो कुराहरू पनि नेपाली कङ्ग्रेसले छोडेको अवस्था र जुन हिसाबमा राज संस्थाको एउटा यो मुलुक बनाउने जुन भूमिका थियो त्यो संस्थालाई चाहिँ बाइपास गरेर जुन 62-63 को आन्दोलनमा भनेको निषेधको विरुद्ध भएको आन्दोलन थियो र चाहिँ आज जुन किसिमको प्रतिगमन सचिनुपर्छ भन्ने आशयले निर्वाचित सरकारले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्न सर्वोच्च अदालतले पनि पुनर्स्थापित हुँदैन भनेको संसद पुनर्स्थापना गराइ र जुन पुनर्स्थापित संसद मार्फत संसद पुनर्स्थापना हुनु पनि अवैधानिक थियो र त्यो अवैधानिक पुनर्स्थापित संसदले फेरि ताजा जनादेशमा जानुपर्ने ठाउँमा ताजा जनादेशमा नगइकन जबरजस्त चाहिँ धर्मनिरपेक्ष गर्ने र मुलुकमा चाहिँ परम्परागत शक्तिको अधिकार कटौती गर्दै जुन किसिमको बेमानी, राजनीतिक बेमानी आजसम्म आयो त्यसले गर्दाखेरि नै आज मुलुक चाहिँ एकदम चाहिँ तरल अवस्थामा पुगेको छ।
तपाईँहरू के गर्नुहुन्छ?
त्यो तरल अवस्थाबाट अब सबैले सोच्नुपर्ने अवस्था देखिएको छ। 2072 को संविधानको प्रस्तावना मुलुकले चिन्दैन, नेपालको 5000 वर्षको इतिहास त्यसमा समेटिएको छैन। त्यो भएको कारणले गर्दाखेरि अब राजनीतिक दल चाहिँ प्रष्ट रूपमा भन्ने हो भने राजनीतिक दलहरू चाहे नेपाली कङ्ग्रेस होस् चाहे नेपाल कम्युनिस्ट पार्टी मुलुक सञ्चालन गर्नबाट पूर्ण रूपमा असफल भएको चाहिँ सङ्केत हो। त्यो भएको कारणले गर्दा
अब दलहरू असफल भए तपाईँको परिभाषा अनुसार तपाईँले त्यस्तो देख्नुहुन्छ भने विकल्प के त?
अब विकल्प, अब एउटा कुरो के हुन्छ भने अब इतिहास दोहोरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
प्रजातन्त्रमा दलहरूको अर्को विकल्प त छैन।
तर इतिहास विश्वमा चाहिँ जस्तै बेलायतमा पनि इतिहास दोहोरिएको नै बेलायत रहेको अवस्था हो। नेपालमा पनि अब इतिहास दोहोरिन्छ, तर इतिहास दोहोरिँदाखेरि पात्र र प्रवृत्ति दोहोरिनुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता हो। जस्तै पात्र र प्रवृत्ति दोहोरियो भने चाहिँ मुलुक फेरि अर्को ठुलो दुर्घटनामा जान सक्छ। त्यो भएको कारणले गर्दाखेरि अब सबैले सोच विचार, राजनीतिक दलले पनि आफू मात्रै एक्लै हाँक्छु भन्दाखेरिको परिणाम सबैले देखिसकेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि परम्परागत शक्तिले पनि राजनीतिक दलमाथि दललाई लत्याएर अघि बढ्दाखेरि नसक्ने अवस्था भन्ने देखिएको छ। त्यो भएको कारणले अहिलेको तत्कालीन अवस्थामा परम्परागत शक्ति शक्तिमा नभएको अवस्था र चाहिँ नेपालको चाहिँ एउटा सनातनी धर्म हिन्दू अधिराज्य त्यो पनि नभएको अवस्था र राष्ट्र संस्था नभएको, नेपालको तिनवटा खम्बा हो, जो एउटा हिन्दू अधिराज्य, एउटा राष्ट्र संस्था र एउटा नेपाली सेना। दुईवटा खम्बा नभएको अवस्थामा अब नेपाली सेना, नेपाली जनता, नेपालका बुद्धिजीवी, नेपालका पत्रकार र नेपालका थिङ्क ट्याङ्क जुन अहिले जुन हिसाबमा देखिएको छ त्यो थिङ्क ट्याङ्कको एउटा नेतृत्वमा एउटा नागरिक सरकार बनाएर अब मुलुकलाई चाहिँ कमसेकम होलमा ल्याउनु पर्ने परिस्थिति देखिएको छ। तर अब मुलुकलाई एउटा किसिमको एक ठाउँमा स्वतन्त्र रूपमा ल्याउनको लागि अब नागरिक सरकारको आवश्यकता छ। अब यो नागरिक सरकार पुनर्स्थापित निर्वाचन जुन हिसाबमा हामीले निर्माण गर्न जति छिटो गऱ्यौँ त्यति नै छिटो मुलुकको चाहिँ अब ध्वस्त हुने अवस्था देखिएको छ। एउटा विद्रोह हुनसक्छ, एउटा ठुलो जनविद्रोह भयो भने त्यो जनविद्रोहले ठुलो हिंसा निम्ताउन सक्छ। त्यो हिंसालाई अब जनता त आक्रोशको अवस्थामा पुगेको छ। जुन हिसाबको व्यथिति जस्तै निर्मला पन्तको हत्याको कुरा भयो, बाइबडीको कुरा भयो, तपाईँको त्यसै गर्दाखेरि अब सुनकाण्डको कुराहरू भए, त्यसै गरी अब अस्ति मात्रैको सञ्चार मन्त्रीको त्यो संस्थागतै भन्छु म, त्यो चाहिँ भ्रष्टाचार, त्यो त 70-70 करोडको चाहिँ घुसकाण्डको कुराले सञ्चार मन्त्रीले राजीनामा दिनु परेको परिस्थिति भनेपछि एकपछि अर्को काण्ड मात्रै भनेपछि 2072 को संविधान चाहिँ एजिओल टोटल फेल भएको अवस्था र यो मुलुकले सङ्घीयता पनि धान्न नसक्ने परिस्थिति भएको हुँदाखेरि अब नागरिक सरकार बन्नुपर्छ। त्यो नागरिक सरकार बन्नुपर्छ भनेर स्वतन्त्र नागरिक समाजले अहिलेको हिसाबमा, बुद्धिजीवीको हिसाबमा, ऐतिहासिक हिसाबमा, एउटा चाहिँ संस्कृति के अरे इतिहासविदको हिसाबमा एउटा नेपालमा चाहिँ 30औँ वर्षसम्म प्रत्यार्पण गराएर स्वदेशदेखि विदेशसम्म बुझ्नु भएको हिसाबले हामीले चाहिँ अहिलेको परिस्थितिमा चाहिँ डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा नागरिक सरकार बन्नुपर्छ र त्यो नागरिक सरकार बनाउनको लागि अब नेपाली सेनाले ढिलो गर्नुहुन्न र चाहिँ सेना एक कदम अगाडि बढेर अब यो नेपालको विकृति विसङ्गति रोक्नलाई एउटै मात्रै जीवित संस्था भनेको नेपाली सेना हो। अब सेना अघि बढेर नागरिक सरकार बनाउनुको विकल्प छैन, किनभने राज संस्था थियो भने राजाले सबै बुद्धिजीवीहरूलाई बोलाएर सरसल्लाह गरेर यो विषयमा सोच्ने अवस्था थियो। अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै सरकार, नेपाल कम्युनिस्ट पार्टीकै राष्ट्रपति भएको कारणले गर्दाखेरि यो परामर्श नमिलेको अवस्थामा अब मुलुक बचाउनेतिर लाग्नको लागि चाहिँ अब नागरिक सरकार बनाउन ढिलो गर्नुहुन्न भन्ने चाहिँ हामीले बुझायौँ।
एउटा स्वतन्त्र ढङ्गले प्रजातान्त्रिक परिपाटी मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यतामा चलेको देश, चलेको परिपाटीमा सेना सक्रिय बन्ने कुरा कतिको सम्भव हुन्छ त? सेनाले तपाईँले जे भूमिका भन्दै हुनुहुन्छ नागरिक समाजको तर्फबाट जे तपाईँ कुरा राख्दै हुनुहुन्छ, के सेना त्यो ठाउँमा पोजिसनमा छ त भन्ने पनि प्रश्न छ।
होइन, त्यो पोजिसनमा छैन भने तयार हुनुपर्छ भन्ने हाम्रो माग हो। किन भन्दाखेरि मुलुक सङ्कटमा आउँदाखेरि कि
अहिलेसम्म सेनाले कुनै राजनीतिक कदममा त्यसरी हात हालेको स्थिति छैन।
होइन नभएको कारणले गर्न पर्यो भन्ने कुरा हो। किन भन्दाखेरि अहिलेसम्म नेपालको इतिहासमा तपाईँको भनौँ न, नेपालमा नहुने कुरा के छ भनेर मलाई भन्नुहोस् न। अब नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले पनि निर्वाचन गराएकै अवस्था, माधव कुमार दुई दुई क्षेत्र निर्वाचन हारेर प्रधानमन्त्री भएको अवस्था, अहिले पछिल्लो चरणमा चाहिँ बर्दियाबाट निर्वाचन हारेको वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रिय सभा मार्फत लगेर संविधान संशोधन गरेर वामदेवलाई प्रधानमन्त्री बनाउने जुन किसिमको खेल भएको छ आज सारा पत्र पत्रिकामा आएको छ भने मुलुक बचाउनका लागि एउटा व्यक्ति होइन, व्यक्ति ठुलो कि मुलुक ठुलो भन्दाखेरि आज मुलुकै धराशायी स्थितिमा पुगेको अवस्थामा एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि संविधान संशोधन हुन सक्छ यो देशमा गराउने प्रयास गरिन्छ भने यो त देशको कुरा हो नि, यो मेरो र तपाईँको व्यक्तिगत कुरा भएन। त्यो भएको कारणले जुन हिसाबले यो अहिले जुन किसिमको भ्रष्टाचार देखिएको छ, जुन किसिमको अनियमितता देखिएको छ, जुन किसिमको बलात्कार देखिएको छ, जुन किसिमको कमिसन खोर देखिएको छ, जुन हिसाबको चाहिँ तपाईँको संस्थागत भ्रष्टाचारको निर्णय भइरहेको छ र चाहिँ मन्त्री परिषदबाट निर्णयगत रूपको भ्रष्टाचार हो त्यो के अरे अहिले भएको भ्रष्टाचार जुन गोकुल बास्कोटा जुन कि काण्डमा परे त्यो भनेको गोकुल बास्कोटाको एउटा सञ्चार मन्त्रालयको मात्रै जिम्मेवारी होइन, त्यसमा चाहिँ उनी सरकारको प्रवक्ता पनि भएको कारणले गर्दा त्यसमा क्याबिनेट सम्लग्न छ। त्यो भएको कारणले नैतिकताको आधारमा गोकुल बास्कोटाले मात्रै राजीनामा दिने होइन कि मन्त्री परिषद विघटन हुनुपर्थ्यो, आज किन हुन सकेन त? त्यो भएको कारणले गर्दा अब यो संविधान नै भ्रष्टाचारको दस्तावेज बन्यो। त्यो भएको कारणले गर्दाखेरि अब यो देशमा अब कसले सोच्ने त, नेपाली जनता कता जाने त? त्यो भएको कारणले नेपाली जनतालाई एकचोटि निकास दिनको लागि सैनिक अगाडि बढ्नुपर्छ र चाहिँ प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हुनसक्छ, फेरि हामीले भनिरहेछौँ। त्यो भएको कारणले प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, मल्टिपार्टी सिस्टम रहनुपर्छ। त्यो भएको कारणले गर्दा अब आधुनिकता र परम्परा सँगसँगै जानुपर्छ। यदि आधुनिकता र परम्परा अगाडि लानको लागि पनि नागरिक सरकार नबनिकन न परम्पराले स्थान पाउँछ न आधुनिकताले चाहिँ तपाईँको सही ट्र्याक लिन सक्छ।
होइन, तपाईँले यसो भन्दै गर्दा
त्यो भएको कारणले आधुनिकता र परम्परालाई जोड्नको लागि पनि नागरिक सरकारको आवश्यकता भनेर हामी भनिरहेका छौँ। त्यो भएको कारणले नागरिक सरकार नबनी हो भने कतिपय चाहिँ सङ्घ सङ्गठनहरूले राजा आऊ देश बचाऊ भनिरहेका छन्, राजा आऊ देश बचाऊ भन्दैमा राष्ट्र संस्था फर्किँदैन। त्यो भएको कारणले त्यसको पनि एउटा चाहिँ ठाउँ चाहियो नि। त्यो भएको कारणले त्यो गर्नको लागि पनि राजनीतिक पार्टीको पनि मिश्रित चाहिँ सुझावसहितको एउटा नागरिक सरकार बन्नुपर्छ र नागरिक सरकार मार्फत परम्परा र आधुनिकतालाई अब जोडेर प्रजातन्त्रको विकल्प प्रजातन्त्र भनेको राजासहितको प्रजातन्त्रभन्दा विकल्प यो देशमा छैन र सङ्घीयता यो मुलुकले धान्दै धान्दैन। सङ्घीयता भन्नु नै यो मुलुकको लागि मारोग हो। यो मारोगले चाहिँ केही फाइदा छैन। हाम्रो पपुलेसन हेरौँ, हामी लगभग 2.75 अर्ब पपुलेसन भएको मुलुकमा सङ्घीयता धान्दैन। सङ्घीयता कुन कस्तो खालको देशमा जाने, जस्तै भारतमा, जस्तै चाहिँ अमेरिकामा, जस्तै भनेपछि पपुलेसनको स्थिति हेर्नुपर्छ चिनमा। त्यो भएको कारणले हाम्रो जस्तो देशले सङ्घीयता आवश्यक छैन। हामी पुनः विकेन्द्रीकरण चाहिँ जनतालाई अधिकार दिएर गाउँ गाउँदेखि अहिले हेर्नुहोस्, तपाईँलाई म भन्छु, अहिले तपाईँको चाहिँ वडादेखि केन्द्रसम्म संस्थागत भ्रष्टाचार भइरहेको अवस्था छ। जुन ठाउँमा वडामा गाडी गएको छैन वडा अध्यक्षले गाडी किनेको अवस्था छ। जुन नगरपालिकामा चाहिँ मोटर बाटो पुगेको छैन त्यहाँ गाडी किनेको अवस्था छ। त्यो भनेपछि अहिले जुन किसिमको हामीले नेपाली जनताले जुन परिकल्पना गऱ्यौँ, जुन किसिमको प्रजातन्त्र पछिको चाहिँ सुनौलो बिहानीको अपेक्षा गरेर हामीले 46 सालको आन्दोलनमा भाग लियौँ। 46 सालदेखि आज लगभग 30 वर्षमा हामीले चाहिँ नेपाली जनतालाई धोकाभन्दा केही पनि दिएनौँ। त्यसको जिम्मेवारी म पनि छु। त्यो किन भन्दाखेरि मैले पनि चाहिँ पञ्चायतको विरुद्ध आन्दोलन गरेको हुँदाखेरि मैले पनि यो कुराको जिम्मेवारी लिनुपर्छ। त्यो भएको कारणले गर्दा हामीले जुन हिसाबमा हामीले एकतन्त्रीय पञ्चायती प्रजातन्त्र भनिन्थ्यो, पञ्चायतमा भएका बनेका पूर्वाधारलाई पनि हामीले चाहिँ जोगाउन सकेनौँ। चाहे तपाईँको अब चाहिँ 24वटा उद्योगको कुरा गरौँ, त्यतिखेरकै साना ठुला गरी 29वटा प्लेनहरू थिए, ती पनि हामीले बचाउन सकेनौँ। भनेपछि हामीले निजीकरणको नाममा मुलुकको उद्योगहरूलाई ध्वस्त गर्दै गयौँ। आज तपाईँको टलिबस हेरौँ, त्यो अवस्था छैन, छाला जुत्ता कारखाना अवस्था छैन, जुन किसिमको चाहिँ हेटौँडा सिमेन्ट कारखानाको अवस्था त्यो छ, त्यो पनि हामीले डुबायौँ, साझा डुबायौँ। भनेपछि तपाईँको नवलपरासीको कपास धागो कारखाना उद्योग डुबायौँ। भनेपछि कमसेकम हामीले 30 वर्षमा चाहिँ भएको उद्योग धराशाय गराउने र मुलुकलाई टाट पल्टाउने काम र बाह्य ऋण लिने र मुलुकलाई चाहिँ गरिबीको रेखामुनि पार्ने काम बाहेक हामीले 30 वर्षमा केही पनि गरेनौँ। त्यो भएको कारणले अब सबैले आफआफ्नो ठाउँ ठाउँबाट आफआफ्नो तौर तरिकाबाट आत्मालोचना गर्दै मुलुकको हिजोदेखिको यो मुलुक चाहिँ जुन किसिमले बन्यो, हाम्रो 4 जात 36 वर्णको फुलबारी, हामी धेरैवटा, हामी लगभग 124 जाति बस्छौँ, 124वटा भाषा बोल्छौँ। हामी एउटा चाहिँ आपसमा चाहिँ अनेकतामा एकता भएको मुलुक हो। आज यो देशमा जुन किसिमको चाहिँ बाह्य घुसपैठ भयो, जुन किसिमको विदेशी प्रभाव बढ्यो, त्यो प्रभावले गर्दाखेरि के भन्दाखेरि नेपालको कारणले दक्षिण एसिया असुरक्षित हुने अवस्था सिर्जना भइसकेको अवस्था देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि जुन पश्चिमाहरूको जुन डिजाइन छ, जुन अमेरिकनहरूको आफ्नो चाहिँ चिनको चाहिँ उदयमान, चिनको विरुद्धमा उनीहरूले खेल्ने ठाउँ खोजिरहेका छन्, त्यसै भारत पनि उदयमान नै छ। त्यो भएको कारणले गर्दा परिस्थिति के बुझ्नु पऱ्यो भन्दाखेरि अब हामीले आफ्नो देशलाई कसरी स्थिर गराउने, हामी अर्काको भर परनिर्भरमा पुग्यौँ। हिजो हामी आत्मनिर्भर थियौँ, कमसेकम हामी 60-40को हिसाबमा परनिर्भर भएको मुलुक आज चाहिँ पूर्ण रूपमा परनिर्भरसम्म आत्मनिर्भर हुन सकेनौँ। त्यो भएको कारणले हामीले निर्यात के गर्छौँ र चाहिँ हामीले कति निर्यात गऱ्यौँ, कति पैठारी गऱ्यौँ भन्ने कुराको पनि लेखाजोखा भएन। त्यो भएको कारणले अब हामीले जुङ्गाको लडाइँ लडेर मार्क्सवाद माओवादको नाममा, मार्क्सवादी चिन्तनका नाममा हामीले नेपाली जनतालाई 30 वर्ष ठग्ने बाहेक केही पनि गरेनौँ। आखिरै नेपाली कङ्ग्रेसको बीपी कोइराला जसलाई सबैले नाम लिन्छन्, आज बीपी कोइरालाका चाहिँ गुणगान धेरैले गाउँछन्, नेपाली काङ्ग्रेसले आफ्नो भोटिङ बोर्डमै बीपीको फोटो झुन्ड्याएर हिँडेका छन्। तर नेपाली कङ्ग्रेसका बीपीको विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद आज मुलुकमा कहाँ छ? त्यो भएको कारणले अब सबैले सोच्नुपर्छ र चाहिँ अब राजनीतिक दलहरूले के सोच्नु पर्यो भने राजनीतिक पार्टीहरूले अब नागरिक सरकार बनाउनको लागि सहयोग गर्नु पर्यो र नागरिक सरकार पछि मुलुकको स्थायित्वमा बल पुग्ने काम गर्नु पर्यो र त्यसपछि पार्लियामेन्ट्री निर्वाचनमा जाने, स्थानीय निर्वाचन हुने भन्ने कुराहरू चाहिँ दोस्रो पाटो भयो। भनेपछि पहिला देश रहनु पर्यो। अब राजा पनि डाइरेक्ट आउन सक्ने अवस्था देखिन्न। त्यो भएको कारणले गर्दा राजालाई त हामीले विदेशी प्रभावमा फालिएको रहेछ भन्ने कुरो त अहिले प्रमाणित भइसक्यो। त्यो भएको कारणले हामीले जुन हिसाबमा राज संस्था भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्रलाई पनि थिएन, जुन अनिर्वाचित निर्वाचन हारेको गृहमन्त्रीको सिफारिसमा राजाले 15 दिनभित्र नारीटी छोडेर जानुभयो। तर यसमा चाहिँ अब्जेक्सन हाम्रो के छ भन्दाखेरि राजा ज्ञानेन्द्रलाई राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो, तर राष्ट्र संस्था भङ्ग गर्ने अधिकार थिएन। त्यो पनि अवैधानिक भएको छ। र जुन पुनर्स्थापित संसद थियो त्यो पुनर्स्थापित गर्नु पनि अवैधानिक थियो। सर्वोच्च अदालतले पनि पुनर्स्थापना हुँदैन भनेको प्रतिनिधि सभालाई राजालाई संविधानभन्दा माथि तिमी हौ भनेर जबरजस्त सात राजनीतिक दलले संसद पुनर्स्थापना गर्न लगाए। त्यो नै आज मुलुकको लागि चाहिँ दुर्भाग्य भयो। त्यो भएको कारणले हामीले सोच्नुपर्छ, अब ढिलो गर्ने हो भने यो मुलुक ढिलो चाँडो विघटन हुन्छ। तर नेपालकै कारणले अब यही वैदेशिक चलखेल यही रूपले अघि बढिरहने हो र यही तरिकाले अघि रहिरहन्छ भने तेस्रो वर्ल्ड वार पनि नेपालकै कारणले हुन्छ। यो चाहिँ मेरो बुझाइ।
धन्यवाद हेमविक्रमजी, पछिल्लो विषयवस्तु घटनाक्रममाथि आफ्ना विचारहरू धारणाहरू राखिदिनु भयो।
अब
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँसम्म आउनुभयो र चाहिँ यो वास्तविक कुरा हो। यसलाई चाहिँ सबैले सुनेर दूरदराजसम्म पुर्याउने काम जुन तपाईँहरूले गरिरहनु भएको छ, यो यथार्थवादको कुरा अहिले तत्काल त कसैलाई नपच्ला। मुलुक दुर्घटनामा गएर भोलि चाहिँ सात गाउँ माझीले चाहिँ सात गाउँ डुबेपछि मात्रै सल्लाह गर्न बसेर चाहिँ गाउँ पनि बगाउने र आफू पनि डुब्ने काम गरे, त्यो काम नहोस्। त्यो भएको कारणले सबै सचेत भएर चाहिँ मुलुकलाई बचाउनेतिर सबै लाग्नुपर्छ भन्ने बिदा हुन्छु। नमस्कार।
हस्।